बुद्धिज्म छ, तर यो चाहिँ ठेट बुद्धिज्मको लागि मात्रै यसको पाठ भन्ने होइन क्या। यो एभ्री पर्सन अनि इच एन्ड एभ्री अब त्यो रिलिजनसँगको मान्छेहरूले चाहिँ रिलेट गर्ने स्टोरी हो के। दुःख सुख त सबैको लाइफमा हुन्छ नि त होइन, एउटा वे पो यो होला। उसले चाहिँ पाप पनि गर्यो, त्यसपछि त्यो पापलाई पखाल्यो पनि क्या एउटै जुनीमा। अनि त्यो हिसाबले चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो भित्रको जर्नी छ, एकदम सपोर्टिभ हुनुहुन्छ मण्डला टिमबाट। यही अब धर्म संस्कार संस्कृति सबैलाई समेटेर होइन, सबैको पहिचानलाई समेटेर लाने एक खालको दाईहरूको पनि अभियान छ। मिलारेपा स्टोरी चाहिँ तपाईँहरूले आएरै हेर्नुभएको बेस्ट हुन्छ हामीले भनेको भन्दा पनि, किनभने मैले भन्दाखेरि कतिपय कुराहरू भाँती पुऱ्याएर भन्न सक्दिनँ होला, अझ लामो पनि हुन्छ क्या यहाँ चाहिँ भन्दाखेरि। एक महिना लाग्दैछ, सोमबार बिदा हुन्छ अनि हरेक दिन साँझ 5:30 बजे, शनिबार चाहिँ हाम्रो एक्स्ट्रा 1 बजे पनि हुन्छ। अनि बुकिङ सो राख्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्याफुल्ला ङा रमिला मोक्तान। अहिले हाम्रो मण्डला थिएटर नेपालमा यो मिलारेपा नाटक चाहिँ कार्तिक 18देखि मङ्सिर 21सम्म लाग्दैछ। स्टोरी नै डिफ्रेन्ट भएको हिसाबले चाहिँ डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट नै छ। अब कामको हिसाबले चाहिँ मेरो लागि च्यालेन्जिङ छ अनि डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट नै छ। अफकोर्स तपाईँहरूले डिफ्रेन्ट स्टोरी एन्ड डिफ्रेन्ट क्यारेक्टरहरू पाउनुहुन्छ यसमा। एकदम निम्न वर्गबाट उसले चाहिँ आफ्नो आमाको लागि गरेको स्ट्रगलहरू भयो होइन, अनि पछि त्यसपछि उसले धेरै मेहनत गरेको हुन्छ त्यो पापहरू पखाल्नलाई, जस आमाको लागि उसले जे पनि गरेको हुन्छ क्या, जस्तो धेरै पापहरू गरेको हुन्छ, धेरैवटा मान्छेहरू मारेको हुन्छ। उसले चाहिँ पाप पनि गर्यो, त्यसपछि त्यो पापलाई पखाल्यो पनि क्या एउटै जुनीमा। अनि त्यो हिसाबले चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो भित्रको जर्नी छ, त्यो भित्रको जर्नी चाहिँ एकदम इम्पोर्टेन्ट छ कि यसलाई अब अहिले नै मैले यहाँबाट सायद भन्न नहुने थियो होला, भनिहालेँ होइन। एकदम सपोर्टिभ हुनुहुन्छ मण्डला टिमबाट। यही अब धर्म संस्कार संस्कृति सबैलाई समेटेर होइन, सबैको पहिचानलाई समेटेर लाने एक खालको दाईहरूको पनि अभियान छ। अनि यसमा उहाँहरूले एकदम सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ यो कुरालाई। अनि प्लस यो मिलारेपा भन्ने बित्तिकै चाहिँ अहिले चारैतिरबाट सबैले सहयोग गरेको अवस्था छ। बुद्धिज्म छ, तर यो चाहिँ ठेट बुद्धिज्मको लागि मात्रै यसको पाठ भन्ने होइन क्या। यो एभ्री पर्सन अनि इच एन्ड एभ्री अब त्यो रिलिजनसँगको मान्छेहरूले चाहिँ रिलेट गर्ने स्टोरी हो के। दुःख सुख त सबैको लाइफमा हुन्छ नि त होइन, एउटा वे पो यो होला। मिलारेपा स्टोरी चाहिँ तपाईँहरूले आएरै हेर्नुभएको बेस्ट हुन्छ हामीले भनेको भन्दा पनि, किनभने मैले भन्दाखेरि कतिपय कुराहरू भाँती पुऱ्याएर भन्न सक्दिनँ होला, अझ लामो पनि हुन्छ क्या यहाँ चाहिँ भन्दाखेरि। अनि त्यो हिसाबले सबैजना आएर हेरिदिनु होला। अहिले मण्डला थिएटर नेपाल थापा गाउँमा चलिरहेको छ, हामी तपाईँहरूकै प्रतीक्षामा छौँ। त्यही नै हो। एक महिना लाग्दैछ, सोमबार बिदा हुन्छ अनि हरेक दिन साँझ 5:30 बजे, शनिबार चाहिँ हाम्रो एक्स्ट्रा 1 बजे पनि हुन्छ। अनि बुकिङ सो राख्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र प्ले सुरु भइरहेछ होइन, अनि एकदम तपाईँहरूको प्रतीक्षामा छौँ। सबैजनालाई हृदयदेखि नै हामी निम्तो दिन चाहन्छौँ। यही नै।